नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यस्ता किसिमका अनेक प्रकारका दिव्य भिडियोहरू, दिव्य जानकारीहरू लिएर प्रस्तुत भएको छु र आजको बसाइमा अनमोल वचन छन्। एउटा मेरो यस्तो हातमा पुस्तक छ सूत्र ज्ञान नामक, र जसलाई सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेपालीज्यूले। यी कुराहरू सुनेर बुझेर तपाईँको जीवनमा यस्तो सार्थकता आउनेछ, जीवनलाई परिमार्जित गर्न सक्नुहुनेछ। कुरा यस्ता छन्, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। कोही मान्छेले तपाईलाई अरूको कुभलो हुने खालका कुराहरू सुनाउँछ भने अथवा अरूको निन्दा तपाईँको अगाडि आएर उसले गर्छ भने ग्यारेन्टीका साथ तपाईँले यो कुरा बुझ्नुहोस् कि अन्त गएर अरूकोमा गएर उसले तपाईँको कुरो पनि उता सुनाउँदै जान्छ, उताको कुरो ल्याएर तपाईँतिर ल्याउँछ, तपाईँको कुरो उतातिर सुनाउँछ। यस्ता मान्छेसँग अवश्य पनि सावधान भएर बस्नुहोला। आफ्ना यदि तपाईँका सपना नभएका मानिस पखेटा नभएका पन्छी जस्तै हुन्। यदि कुनै व्यक्तिको कुनै लक्ष्य छैन, कुनै सिद्धान्त छैन, कुनै सपना छैन, कुनै उद्देश्य छैन, कुनै महत्त्वाकांक्षा छैन भने त्यस्तो व्यक्ति एउटा पखेटाहीन पक्षी, पुच्छहीन पशु भनिएको छ। त्यस्ता व्यक्तिसँग तपाईँले सङ्गत गरेर जीवनमा कहिल्यै तपाईँले फाइदा पाउनुहुने छैन। आलोचना अलि बढी हुन थाल्यो भने बुझ्नुहोस् आफ्नो क्षेत्रमा म सफल हुन थालेछु भनेर तपाईँले बुझ्नुहोला। यदि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, प्रगति उन्नति गर्दै हुनुहुन्छ भने चारैतिर तपाईँका शत्रुहरू हुन थाल्नेछन्, चारैतिर तपाईँका आलोचकहरू हुन थाल्नेछन्, तपाईँसँग भित्रभित्र उहाँहरू जल्नेछन् र तपाईँका कमी कमजोरी खोज्दै तिनी कुरालाई कोट्याउँदै तपाईँलाई कमजोर देखाउन खोज्दै गर्नेछन्। तर त्यस्ता गल्लीका कुकुर समान तिनलाई मानेर तपाईँ आफ्नो लक्ष्यमा तपाईँ हात्ती लम्के चाहिँ अगाडि बढ्नुहोला, त्यस्ताका अगाडि पछाडि नलाग्नुहोला। कसैलाई पनि चर्को शब्दले गाली गर्नु भनेको उसको मनमा उल्टो प्रतिशोध भरिदिनु हो, उसको अभिमानमा ठेस पुर्याउनु हो। हप्काइबाट मान्छे छिनभरका लागि डराउला, तर मौका पाउन साथ झन् उग्र भएर निस्कन्छ र तपाईँलाई बदलाको भाव लिएर, एउटा प्रतिशोधको भावना लिएर ऊ अगाडि बढ्नेछ। यस कुरामा पनि विशेष ध्यान दिनुहोला। भुइँको केही टिप्नु छ भने निहुरिनु पर्दछ, निहुरिन जान्नु पर्दछ। निहुरिन नजानेसम्म टिप्न पनि सकिँदैन। यदि तपाईँले कुनै चिज जमिनबाट, भुइँबाट लिनुपर्ने छ भने तपाईँ अवश्य पनि झुकेर नै त्यसलाई टिप्नुपर्ने हुन्छ। यो कुरामा पनि अवश्य पनि ध्यान दिनु लागि यहाँ, किनकि हाम्रो जिउरो नरम हुन्छ र टिकिरहन्छ, दाँत कडा हुन्छ र दाँत छिटो नै झरिहाल्दछ। यो कुरालाई पनि अवश्य पनि बुझ्नुहोला। हवस् त, धन्यवाद।